नमस्कार, कार्यक्रम पूर्वाधार निगरानी लिएर आएको छु म विष्णु रैगाई। पूर्वाधार विकासको अनिवार्य शर्त हो, तर निर्माण क्षेत्र पनि भ्रष्टाचार, अनियमितता, बेथिति र विसङ्गतिबाट अछुतो छैन। यसको अर्थ हो नेपालको विकास निर्माण कार्य सही गतिमा छैन। तर सरकार र जिम्मेवार निकायहरूले समेत यस्ता गतिविधिमाथि निगरानी गर्न सकेका छैनन्। बरु ती निकायहरू नै यस क्षेत्रमा रहेका भ्रष्टाचार, अनियमितताका हिस्सेदारका रूपमा रहँदै आएका छन्। पूर्वाधार निगरानी त्यही रिक्तता पूर्ति गर्ने माध्यम हो। यो टेलिभिजन कार्यक्रमहरूको भिडमा अर्को टेलिभिजन कार्यक्रम मात्र होइन। यसको निश्चित उद्देश्य र लक्ष्य छ। विकास निर्माणका नाममा राज्यको ढुकुटी दोहन गर्ने, लुट्ने उद्देश्यले समय थपिरहने ठग र लुटेराहरूलाई नङ्ग्याउने र तिनका कर्तुतको भण्डाफोर गर्न हामी कुनै कुरामा पनि सम्झौता गर्ने छैनौँ। ठेक्कापट्टादेखि निर्माणसम्मका गतिविधिमा निगरानी गर्ने अनि निर्माण व्यवसायीदेखि सम्बन्धित निकायका जिम्मेवार अधिकारीहरूलाई कर्तव्यबोध गराउने सुकर्ममा हामी अविचलित लागिरहनेछौँ। दर्शकहरू, आजदेखि यो कार्यक्रम प्रत्येक बुधबार बेलुकी 7 बजे हेर्न सक्नुहुनेछ। आउनुहोस् अब आजको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, अहिले सिंहदरबारमा सङ्घीय संसद भवनको निर्माण भइरहेको छ। भइसक्नु पर्थ्यो, तर भइरहेको छ। हाम्रो विडम्बना नै यही हो। कुनै पनि विकास निर्माणका काम समयमा सम्पन्न हुँदैनन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2055 असार 7 गते सङ्घीय संसद भवन निर्माण अघि बढाउने निर्णय गरे पनि त्यसको 25 वर्ष बितिसक्दा पनि संसद भवन बन्न सकेको छैन भन्नु देशकै लागि लाजमर्दो विषय हो। गएको 25 वर्षमा नेपालमा 24वटा सरकार फेरिए, हजारौं सांसद आए गए, दर्जनौं प्रधानमन्त्री र सयौं मन्त्रीहरू फेरिए, तर नागरिकका दुःख, भाग्य र भविष्य बदल्न सक्ने सयौं विकास आयोजनाहरूको अवस्था फेरिन सकेन। यहाँ ठेकेदारले अलपत्र पारेका आयोजनाहरूको लिस्ट लामै छ। सत्तामा बस्नेहरूको लहडमा विकास आयोजना उद्घाटन गर्ने र सेटिङमा ठेक्का लगाएर वर्षौं वर्ष अलपत्र पार्ने निर्माण क्षेत्रको परम्परा बनिसकेको छ। यस्तो प्रवृत्तिको शिकार सङ्घीय संसद भवन पनि बनेको छ। चुनावमा जनता झुक्क्याउन विकासको बाचा गर्ने दल र तिनका उम्मेद्वारहरूलाई संसद भवन निर्माणको अवस्थाले यति बेला नराम्ररी गिज्याइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट। यो देशमा दशकौंदेखि हजारौं विकास आयोजनाहरू अलपत्र छन्। यस्तै अलपत्र आयोजनाहरूमध्ये एक हो देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार परिसरमा निर्माणाधीन सङ्घीय संसद भवन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले विक्रमसम्म 2055 सालमै संसद भवन निर्माण अघि बढाउने निर्णय गरेको थियो। तर सरकारले निर्णय गरेको 25 वर्ष पुगिसक्दा पनि संसद भवन निर्माण नहुनु देशकै लागि लाजमर्दो विषय हो। गत 25 वर्षमा नेपालमा 24वटा सरकार फेरिए, दर्जनौं प्रधानमन्त्री र सयौं मन्त्रीहरू फेरिए, तर नफेरिएको भनेका जनताका दुःख हुन्, जनताको भाग्य र भविष्य बदल्न सक्ने सयौं विकास आयोजनाहरू हुन्। सरकारमा बस्नेहरूले सनकका भरमा विकास आयोजना घोषणा गरेर उद्घाटन गर्ने र सेटिङमा ठेक्का दिएर वर्षौंसम्म अलपत्र पार्ने नेपालको परम्परा बनिसकेको छ। सोझा सिधा जनतालाई घाँस, बाँस र कपासको न्यूनतम आवश्यकतामै अल्झाएर सरकार र राजनीतिक दलहरू देशलाई स्विजरल्यान्ड बनाउने बकमफुसे नारा बजाएर दशकौंदेखि भोट बटुलिरहेका छन् भने नागरिकहरू हजारौंको संख्यामा दैनिक रूपमा विदेशिन बाध्य छन्। चुनावमा जनता झुक्क्याउन विकासका चर्का नारा भट्ट्याउने राजनीतिक दल र तिनका उम्मेद्वारहरूलाई उनीहरू आफै बस्ने संसद भवन निर्माणको अवस्थाले लाज लाग्नुपर्ने हो, तर उनीहरू लाखौं भत्ता पचाएर भाडाको भवनमै देश बदल्ने चर्का नारा उरालिरहेकै छन्। यता सरकारले संसद भवन निर्माण गर्ने निर्णय गरेको 21 वर्षपछि बल्ल 2076 असोज 16 गतेदेखि संसद भवन निर्माण गर्ने ठेक्का सम्झौता भयो। 6 अर्ब 92 करोड रुपियाँमा ठेक्का सम्झौता भएको आयोजना 15 असोज 2079मा सकिनुपर्ने थियो, तर दुई पटक म्याद थप्दा पनि भवन निर्माणको स्थिति लाजमर्दो छ। संसद भवनका 4 भत्ता ठडियाएर 70% काम भइसकेको बकमफुसे दावी गरिरहेको सरकारी तथ्याङ्कमा पत्याउन सक्ने आधार भने देखिँदैन। अधिकांश संरचना निर्माणको काम भएकै छैनन्। इन्टेरियरदेखि सजावट र संसद भवन जस्तो अत्यन्तै संवेदनशील ठाउँमा प्रविधि र सुरक्षा उपकरणको जडान कहिले हुने हो कुनै अत्तो पत्तो छैन।
अब यही गतिमा जाने हो भने त यो अर्को जुन अहिले म्याद थप गर्ने भने जुन प्रोसेसमा छ त्यो अहिले त्यो म्याद थप गर्ने नितान्त अधिकार हाम्रो महानिर्देशकज्यूलाई छ होइन। अब त्यसमा पनि 4 महिना मात्र बाँकी छ। अब 2 महिना व्यतीत, झन्डै झन्डै 2 महिना व्यतीत भइसकेको छ। अब 4 महिना भनेको 120 दिनमा यो भवन सम्पन्न हुँदैन। यो जस्तै चमत्कार गरे पनि सम्पन्न चाहिँ हुँदैन, यो चाहिँ स्योर छ। रहेको कुरा अब नेपाल सरकारले यसमा सम्पन्न गर्नेतर्फ लाग्दा अब केही कुराहरू जस्तै कि हाम्रो सार्वजनिक खरिद ऐनमा लिक्विडेटेड ड्यामेजको कुरा गरेको छ, त्यतापट्टि जानुपर्ने हो वा निर्माण व्यवसायले बोलाएर 2 वा 3 सिफ्ट बेलुकासम्म काम गराउने हो। हामीले धर्रामा 1:30-2 बजीसम्म काम गऱ्यौँ, बेलुका 4 बजीसम्म पनि काम गरेको छ, नगरे होइन। त्यस्तै किसिमले यहाँ पनि यही किसिमबाट काम गरायो भने यो काम सम्पन्न हुन्छ। होइन भने यही गतिमा जाने हो भने त यहाँले भन्नुभएको जस्तो अझै यो थपिएको थपिने प्रोसेसमा थपिन्छ थपिँदैन थाहा छैन। थपिने समय रहेको 4 महिनामा त यो सबै हुने होइन, त्यसपछि पनि यो सकिँदैन। यो चाहिँ अब मैले यहाँ के किन यो कुनै किसिमको ऊ त होइन, यो गर्न सकिने। एकदम 4 महिनामा 120 दिनमा यत्रो 12वटा घर, कुनै पनि घर कम्प्लिट छैन, ल्यान्डस्केपिङ कम्प्लिट छैन, बाहिरको अहिले फायर फाइटिङको काम भइरहेछ, ड्रेनेजको काम गर्न बाँकी छ, म छतको दुईवटा तीन तीनवटा बिल्डिङको छत लागेको छैन भने यस्तो अवस्थामा हामीले 120 दिनमा हुन्छ भन्नु चाहिँ यो कपोकल्पित कुरा जस्तो हो।
यी भवनहरू सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको विशेष आयोजनाले अगाडि बढाइरहेको छ। यसबीचमा प्रधानमन्त्री, मन्त्री, सभामुख, सांसद लगायतले दर्जनौं पटक निर्माण स्थल निरीक्षण गरिसकेका छन्, तर निर्माण कार्यको प्रगति भने 20को 19 भएको छैन। उल्टै आयोजनाको लागत र समय मात्रै निरन्तर खेर गइरहेको छ। आयोजनाको निर्माणमा संलग्न ठेकेदार कम्पनी टुन्डी सेक जेभीले सरकारलाई टेरेकै छैन। विश्व महामारीका रूपमा देखिएको कोरोना कालदेखि नै अनेक बहाना बनाएर संसद भवनको निर्माण उसले निरन्तर पर धकेलिरहेको छ। अनेक बहानामा दुई पटक म्याद थप गराएर कामै नगरी ठेकेदार कम्पनीले सरकारसँग भएको सम्झौता समेत उल्लङ्घन गरिरहेको छ।
त्यही पनि सरसर्ती हेर्दा अब दुई दुई पटक यहाँले भन्नुभयो, दुई दुई पटक म्याद थपिसकेको अवस्थामा अब निर्माण व्यवसायीले यसमा काम चाहिँ एकदम युद्ध स्तरमा गर्नुपर्ने जस्तो हो, जुन चाहिँ भएको देखिँदैन। यहाँ नर्मल टाइममा काम सिद्धिन्छ, जस्तो कि 5:30 5:45 बजे यहाँको वर्करहरू घर जान्छ, अब अन्य घरमा काम भए जस्तो। त्यस कारण यो चाहिँ यो स्पिडले काम गर्ने यो त्यही हो, त्यस्तो यो स्पिडले काम गर्ने काम होइन यो। यसमा अर्कै किसिमबाट काम गर्नुपर्छ। जस्तै कि म त यहाँ सुरुबाट आएदेखि 2 सिफ्टमा काम गर्नुपर्ने काम हो होइन, 2 सिफ्टमा काम गर्नुपर्ने काम भएको छैन। अब त्यसमा अनुरोध गरिरहेको हो निर्माण व्यवसायीले, तपाईँले यो ऊ चाहिँ बढाइदिनुहोस्। अब काम गर्ने मान्छेहरू पनि बढायो भने वा समय पनि बढाउने भयो भने यो काम सिद्धिन्छ छिटो, नसिद्धिने यो कुरा दुइटै भइरहेको छैन।
हाल संसद भवन निर्माणको तेस्रो पटक म्याद थप्ने चलखेल भइरहेको छ, तर थपिने म्यादमा पनि काम सक्ने कुनै सम्भावना छैन। निर्माण कार्यमा भइरहेको ढिलाइबारे प्रश्न सोध्न हामी निर्माण स्थलमै पुग्दा ठेकेदारहरूको भागाभाग भयो। हामीले कार्यकक्षमै पुगेर पटक पटक प्रतिक्रिया दिन आग्रह गर्दा पनि ठेकेदार कम्पनी टुन्डी निर्माण प्रणालीका प्रोजेक्ट म्यानेजर प्रमेन्द्र कृष्ण श्रेष्ठले बोल्नै मानेनन्। उनी अनेक बहानाबाजी गर्दै पन्छिए। सुरुमा निर्माणाधीन संसदको रिपोर्टिङ नै रोक्न खोजेका उनीहरूले आफूहरू बोल्नै नमिल्ने र प्रतिक्रिया नै चाहिएको भए मन्त्रालय वा विभागमै जान समेत उपदेश दिन भ्याए।
होइन, तपाईँको लिमिटेसन मैले बुझेँ होइन।
हो, त्यो त हामीले इन्स्ट्रक्सन त्यसै गरी आएको छ होइन।
अब यहाँ कन्टिन्यू तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामी अहिले 3 भइसक्यो, 1 घन्टादेखि कन्टिन्यू उहाँसँग सम्पर्क गरिरहेको छौँ हामी।
होइन, त्यो त बुझेँ नि।
अब यो के गर्ने, तपाईँले एकपल्ट फोन गरेर तपाईँको फोन उठाउनुहुन्छ कि अथवा हामीलाई खिच्न नदिने उद्देश्य हो, दुईवटा कुरा हो
त्यो चाहिँ हाम्रोमा लिमिटेसन होइन, त्यो विशेष मामला सोध्नु पर्ला उहाँले भन्यो भने।
होइन।
सङ्घीय संसद निर्माणको ठेक्का पाएको टुन्डी कन्स्ट्रक्सनका मालिक हुन् ऋषिराज सुवेदी। आफ्नो उमेरका कारण उनी उति सक्रिय छैनन्, तर उनको मुख्य कार्यभार छोरा सुमन सुवेदीले सम्हालिरहेका छन्। ठाउँ ठाउँमा सेटिङमा ठेक्का लिने र बेइमानी गर्ने सुवेदी बाबु छोराको धन्दा लामो समयदेखि चलिरहेकै छ। ठेक्कामा म्याच फिक्सिङ गर्नेदेखि सेटिङमा ठेक्का हत्याउन सिपालु सुवेदी बाबु छोराका कारण देशले दुःख पाइरहेको छ नै जनताले करोडौँ राजस्वको भार समेत बेहोरिरहेका छन्। टुन्डी कन्स्ट्रक्सनको बदमासीले यति हद पार गरिरहेको छ कि उसले निर्माण गरेका सडकमा वर्ष नबित्दै कालोपत्रे उप्किनेदेखि कालोपत्रेको नाममा गुणस्तरहीन सामग्री प्रयोग गरी सडक टालटुल गरेर छाड्ने, समयमा काम नसक्ने उक्त ठेकेदार कम्पनीको विशेषता नै हो। त्यसो गरे बापत सरकारले उसलाई चेतावनी नदिएको होइन, तर सत्ता रिझाउन सिपालु ठेकेदारको अघि कसैको केही लाग्ने रहेनछ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 6 पिपलटारमा पाइप बिछ्याउने काममा टुन्डी कन्स्ट्रक्सनले चरम अनियमितता र बदमासी गरेको भन्दै ठूलो विवाद भएको थियो। ठेकेदार कम्पनीको अघि अहिले प्रधानमन्त्री र मन्त्रीहरू नै निरीह बनिरहेका छन्। सभामुख र संसदका विकास समितिको दौडधुप पनि निरर्थक बनिरहेको छ। पदमा रहँदा उद्घाटन र निरीक्षणमै रमाउने नेता मन्त्रीहरूको प्रवृत्तिले विकास निर्माणका काममा थप अस्थिरता बढिरहेकै छ। नेपालमा हुने विभिन्न आयोजनाहरूको निर्माणमा वर्षौं ढिलाइ हुनुको प्रमुख कारण राजनीतिमा रहेकाहरूको सोच र प्रवृत्ति नै रहेको पूर्वाधारविदहरूको बुझाइ छ।
तिनमा के समस्या छन् भनेर ती समस्या कानुनी रूपले फुकाइदिने संसद हो। तर संसद आफ्नो बिजनेसभन्दा, आफ्नो उद्देश्यभन्दा बाहिर गएको छ र यसै कारणले जनताको करबाट कुनै कथी बनाएर जनतालाई भार पारेर उठाएको कर, जुन साउथ एसियामा सबभन्दा बढी कर उठाउने राष्ट्र हाम्रो, त्यो करबाट खर्च गरेर बनाउन लागेका जुन पूर्वाधारका आयोजना परियोजनाहरू छन् तिनीले वर्षौँसम्म लम्बिनुको पछाडि हाम्रा नीति निर्माण गर्ने मान्य सांसदहरू, हाम्रा मान्य मन्त्रीजीहरू र मन्त्रीजी अन्तर्गत काम गर्ने जुन हाम्रा संरचनाहरू छन् त्यहाँहरूको क्षमता, सोच र त्यहाँहरूको गम्भीरता, उहाँहरूको चाहिँ कतिको चाहिँ उहाँहरू सिरियस हुनुहुन्छ यस्तो विकासमा भन्ने कुरा उद्गार गर्छ। त्यसको एउटा उदाहरण देशकै मुटु संसदीय भवन सिंहदरबारभित्र बन्न लागेको भवन समयमा नबन्नु।
निर्माणाधीन संसद भवनमा राष्ट्रिय सभा, प्रतिनिधि सभा गरी 12वटा भवन निर्माण भइरहेका छन्। अति विशिष्ट कार्यालय भवन, संसदीय दलहरूका कार्यालय, संसदीय समितिका भवन, संसद सचिवालयको भवन, चमेना गृह र पार्किङ भवन यसभित्र निर्माण भइरहेका छन्। राष्ट्रकै विशेष चासो रहेको संसद भवन निर्माण कार्यको प्रगतिमा ठेकेदारको अटेरी मुख्य कारण देखिन्छ। उसको लापरवाही र ढिलासुस्तीका कारण राज्यको करोडौँ रुपियाँ खेर गइरहेको छ। बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट 2064 सालदेखि नै वार्षिक झन्डै 16 करोड रुपियाँ भाडा तिरेर संसद बैठक चलाउनु पर्ने बाध्यतामा छ। गत मङ्सिरमा सम्पन्न निर्वाचित सांसदहरू बस्न मिल्ने गरी सक्ने भनिएको सिंहदरबार स्थित संसद भवन नबन्दा अब हिउँदे अधिवेशन समेत उतै बस्नुपर्ने बाध्यता आइलागेको छ। कछुवा गतिमा भइरहेको संसद भवन निर्माणको अवस्था हेर्दा अझै 2-3 वर्षमा समेत संसद भवन बन्ने छाँटकाँट देखिँदैन। संसद भवन निर्माणमा ढिलाइ हुँदा नागरिकलाई करोडौँ राजस्वको भार त बढेकै छ। यस्तो अवस्थाले राज्यलाई नै गिज्याइरहेको छ। दर्शकवृन्द, यो देशमा चर्का भाषण गर्ने नेता, मन्त्री र सांसदहरूको अभाव छैन, तर समयमै काम गरेर बाचा पुरा नगर्ने प्रवृत्तिका कारण देश दिनदिनै अधोगतिमा हिँडिरहेको छ। ठेक्का लगाउने र लिनेहरूको ध्येय निर्माण सम्पन्न गर्न भन्दा पनि कसरी लाभ लिने भन्नेमै देखिन्छ। गाउँ गाउँमा रेलदेखि घर घरमा ग्यासको पाइप जोडिदिने बकमफुसे भाषण छाट्ने शीर्ष नेता र सत्ताको बागडोर सम्हाल्नेहरूले नागरिकको सर्वोच्च थलो संसद भवन भाडामा चलाइरहनु लाजमर्दो विषय होइन र? थप प्रश्नसहित सरोकारवालाको जवाफ खोज्न हामी एकैछिनमा फेरि आउनेछौँ। सङ्घीय संसद भवन नबन्नुका पछाडि यो प्रोजेक्टमा काम गर्ने हरेक पक्ष उत्तिकै जिम्मेवार छन्। सबैभन्दा बढी जिम्मेवार सरकार, मन्त्रालय र त्यहाँको कुर्सीमा बस्ने मन्त्री नै हुन्। प्रस्तुत छ सहरी विकास मन्त्री सीता गुरुङसँग गरिएको कुराकानीको सम्पादित अंश।
मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, अब यो 2076मा निर्माणका लागि ठेक्का सम्झौता भयो र 2079 चैतमा यो बिचमा कोभिडको समयको थप थप ठेकेदारलाई 6 महिना दिएर सकिसक्नुपर्ने थियो।
हजुर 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 हजुर
यहाँ चैतमै मन्त्रालयमा आइपुग्नु भयो। यहाँ आउनुभएको केही दिनमै संसद भवन सकिनुपर्ने मिति थियो।
हजुर।
यहाँ मन्त्रालयमा प्रवेश गरिसकेपछि सक्रियता जोडबलका रूपमा लागिरहनु भएको छ। प्रधानमन्त्रीज्यूको भ्रमण, सभामुखज्यू को पनि त्यहाँ निरीक्षण, राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत विकास समितिले पनि त्यहाँ निरन्तर निरीक्षण गरिरहेको छ। यो दोस्रो पटक म्याद थप्दा पनि निर्माण सम्पन्न चाहिँ भएको देखिँदैन। यो चाहिँ किन भइरहेछ, के भइरहेछ, यो बारेमा अलिकति बताउनुहोस्।
यस्तो अब निर्माण गर्दाखेरिको समझदारीलाई हेर्ने हो भने त म मन्त्रालयमा पुग्दाखेरि सम्पन्न भइसकेको हुनुपर्ने हो। जुन निर्माण व्यवसायीहरूले अर्थात् निर्माण गर्नुपर्ने आयोजनाहरू चाहिँ समयमै, तोकिएको समयमै नहुने कुरा चाहिँ एउटा रोग जस्तै बनेको छ। यसलाई हामीले निराकरण गर्नुपर्छ समग्र निर्माण व्यवसायका कुराहरूलाई हेर्ने हो भने। र अर्को चाहिँ अब म मन्त्रालयमा पुग्दाखेरि काम गर्ने समय चाहिँ घड्किसकेको, सकिसकेको अवस्था थियो। म पुग्दाखेरि 50% मात्रै काम भएको थियो, 50 देखि 51% जस्तो मात्रै चाहिँ काम प्रगति भएको मैले थाहा पाएको थिएँ। त्यस पछाडि जस्तो तपाईँले भन्नुभएको जस्तै जनप्रतिनिधिहरू जो बसिरहेका छौँ हामी सहरी विकास मन्त्रालय अन्तर्गत नै हो, तैपनि हामी चाहिँ अहिलेसम्म बानेश्वर आइसिसी भवनमा चाहिँ भाडामै बसिरहेका छौँ।
भाडामै बसिरहनु भएको छ।
र भाडामा बसिरहनु चाहिँ जनप्रतिनिधिहरू नै भाडामा बस्ने परिस्थिति चाहिँ देशको लागि राम्रो होइन भन्ने हिसाबले पहिलो प्राथमिकताको रूपमा त्यसैलाई काम गर्ने भनेर म त्यहाँको अवस्था बुझ्नलाई गएको थिएँ। त्यहाँ पुग्दाखेरि चाहिँ धेरै समस्याहरू चाहिँ जुन एउटा त म्याद थपको कुरा, अर्को चाहिँ आयोजनाहरूमा थुप्रै प्राविधिक कुराहरू, त्यस्तै गरेर छुटेका कतिपय एजेन्डाहरू, अनि एकले अर्कासँग चाहिँ त्यत्तिकै रिलेटेड कुराहरू, तर चाहिँ त्यो गाँठो फुक्न नसकेको कुराहरू चाहिँ एकदमै धेरै रहेछ। त्यसैले मैले त्यहाँ गइसके पछाडि पहिले चाहिँ समस्याको आइडेन्टिफाई गर्ने काम र त्यस पछाडि निर्माण व्यवसायी, त्यहाँको कन्सल्टेन्ट र हाम्रो मन्त्रालयको आयोजना प्रमुख र मन्त्रालयले सँगै बसेर समस्यालाई कसरी सुल्झाउन सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। र त्यो छलफल पश्चात चाहिँ आन्तरिक समस्या, त्यहीँको आफ्नो आफ्नो आन्तरिक समस्यालाई 3 दिनभित्रमा सुल्टाउने र मन्त्रालय र आयोजनासँग जोडिएको समस्यालाई चाहिँ 7 दिनभित्रमा सल्टाउने। साँच्चीकै नीतिगत रूपमै समस्या रहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले मन्त्रालयले नै नेतृत्व गरेर त्यसलाई नीतिगत रूपमै हामीले चाहिँ 2 हप्ताभित्रमा त्यो समस्या समाधान गर्ने भनेर एउटा पोलिसी नै बनायौँ, एउटा एग्रिमेन्ट नै गऱ्यौँ। त्यो एग्रिमेन्ट गरे पछाडि चाहिँ हिजोको जुन थियो अहिले चाहिँ वित्तीय प्रगति नै 75% पुगेको छ। भौतिक प्रगति त अलि धेरै राम्रो नै भएको छ त्यो हिसाबले। तर जुन समयमा सम्पन्न गर्नुपर्ने हो त्यो कुरा चाहिँ अहिलेसम्म पनि अब हामीले भएको देखिँदैन।
भएको देखिँदैन, देखिएन।
तर म चाहिँ के गरिरहेको छु, तर मलाई के चाहिँ लाग्छ भने म अहिले मन्त्रालय सम्हालेको 9 महिना पुग्यो हिजो, र यो 9 महिनाको अवधिमा 25% उहाँहरूले काम प्रगति गर्नुभएको छ।
हजुर।
अब भौतिक प्रगति त त्योभन्दा अलिक बढी नै छ, वित्तीय प्रगति नै त्यति भएको कारणले गर्दा मैले मूल लक्ष्य चाहिँ हिउँदे अधिवेशनलाई त्यहीँबाट सञ्चालन गर्ने गरी भनेर मिसन बनाएर काम गरेको हो। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले निम्ता गरेको थिएँ, उहाँले आएर पनि बुझ्नुभयो। त्यस्तै गरेर सभामुखज्यू, विकास भौतिक पूर्वाधार समितिको सम्पूर्ण मान्यज्यूहरू आएर हेर्नु भएको छ।
हेर्नुभयो, आउनुभयो।
त्यहाँको गल्ती कमजोरीहरूलाई सुधार गर्ने र छिटो गर्नको निम्ति इन्करेज र त्यस्तै गरेर दबाब सिर्जना गर्ने काम चाहिँ भएको छ।
हजुर, एकछिन
र हामी हजुर हजुर
ठ्याक्कै यहीँनिर मन्त्रीज्यू, जस्तो तपाईँले ठ्याक्कै कार्यकाल समात्नु भएको 9 महिना भयो र यसको प्रगति पनि देखिँदैछ, यहाँको सक्रियता यसमा अझ धेरै देखिन्छ बाहिरबाट हेर्दा पनि।
हजुर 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 हजुर।
तर तपाईँले भने जस्तो अबको हिउँदे अधिवेशन यही संसदबाट चल्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, हामीलाई त त्यो लाग्दैन, हामीले पनि हेऱ्यौँ।
अनि यस्तो हो,
अर्को कुरा, यसको नयाँ अब ठेक्का थप्नका लागि पनि ठेकेदारले तपाईँलाई निरन्तर आग्रह गरिरहेको देखिन्छ।
ठेक्का थप्ने त होइन, म्याद थप्ने भन्नुभयो तपाईँले होला होइन।
म्याद थप्ने हो, म्याद थप्ने एकदम।
अब यस्तो चाहिँ छ, अब जस्तो म्याद थप्ने कुरा एउटा पाटो भयो, जसलाई चाहिँ हामी म्याद थपलाई प्राथमिकतामा राखेकै छैनौँ, काम छिटो गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो हिसाबले कामको स्पिड बढाउनु पर्नेछ। मैले त सङ्ख्या थप्नुहोस् भनेको, त्यहाँ जुन हाम्रो चाहिँ काम गर्ने कामदारहरूको सङ्ख्या थप्नुहोस्, अनि त्यस पछाडि कामलाई सङ्ख्या थपेर नमिल्ने पनि हुन्छन् कति चाहिँ प्राविधिक रूपमा सङ्ख्या मात्रै राखेर हुँदैन भने दुई सिफ्टमा काम गर्नुहोस् भनेर पनि उहाँहरूसँग अनुरोध आग्रह गरेको छु। उहाँहरूले पनि हामीसँग एक खालको अन्डरस्ट्यान्डिङ भनौँ, एक खालको एग्रिमेन्ट जस्तै हामीले चाहिँ हिउँदे अधिवेशन सम्पन्न गर्ने भनेर कमिटमेन्ट नै गर्नुभएको छ त्यतिखेरसम्ममा। त्यो हिसाबले चाहिँ अहिले पनि हाम्रो त्यो मिसनबाट टाढा छैनौँ। प्रत्येक हामी एक हप्ता जस्तोमा हामी साना साना समस्याहरूलाई कसरी समाधान गर्ने भनेर लागि परेकै छौँ, छलफल गरेकै छौँ।
तर विश्वस्त कतिको हुनुहुन्छ तपाईँ?
अनि विश्वस्त भन्ने कुरा चाहिँ लक्ष्य चाहिँ के लिनु भन्दाखेरि उडी छुनु चन्द्र एक भन्छ। त्यसरी मेरो लक्ष्य भनेको चाहिँ हिउँदे अधिवेशन सम्पन्न गर्ने, सुरु गर्ने भन्ने नै हो। अब तर काम गर्दाखेरि जुन गतिमा काम गर्नुपर्ने थियो त्यो चाहिँ निर्माण व्यवसायी साथीहरूले गर्नु भएको छैन। त्यो हिसाबले चाहिँ अब मैले लिएको लक्ष्यलाई
हजुर
आज पनि म चाहिँ विश्वसनीयताकै आधारमा अगाडि बढाइरहेको छु। तर उहाँहरूसँग धेरै म त्यहाँ निरीक्षणको निम्ति अनुगमन र निरीक्षण चाहिँ यो आयोजनाहरूको लागि अति महत्त्वपूर्ण रहेछ भन्ने मैले अनुभूति गरेको छु।
हजुर, पूर्ण कुरा हो। हजुर
जहाँ चाहिँ अहिले हामीले सिंहदरबारको पश्चिमपट्टिको मोहडा थियो, जुन भूकम्पले भत्किएको संरचनालाई हामीले रेट्रोफिटबाट पुनर्निर्माण गऱ्यौँ।
हजुर,
त्यो आयोजना पनि त्यस्तै समस्याको रूपमा रहेको थियो। अब त्यस्तै गरेर प्रदेश प्रमुख र मुख्यमन्त्रीको
क्वार्टरको कुरा।
सम्पर्क कार्यालय, त्यस्तै गरेर निवासको कुरा थियो, त्यहाँ पनि त्यत्तिकै समस्याको रूपमा रहेको थियो।
हजुर,
अनि त्यस्तै गरेर मन्त्री क्वार्टरको कुरा छ, यी सबै संरचना धरहरा छ, यी सबै संरचनाहरू चाहिँ हिजो जति एउटा स्पिडमा काम गर्यो त्यसपछि सबै समस्याहरू चाहिँ गुजुल्टिएर बसेको।
एकदम।
अनि त्यो हुँदाखेरि चाहिँ मैले यो सबै आयोजनाहरूमा मलाई चाहिँ यति चाहिँ भने म भन्छु कि यति आयोजनाहरूमा जहाँ चाहिँ म निरन्तर रूपमा पुगेँ अनि त्यहाँको निरीक्षण गरेँ र भएका गल्ती कमजोरीहरूलाई करेक्सन गर्नको निम्ति निर्माण व्यवसायी हाम्रो आयोजना प्रमुख कन्सल्टेन्टलाई सब एकै ठाउँमा राखेर समस्याको समाधान खोज्ने कोसिस गरियो।
हजुर, ठ्याक्कै मन्त्रीज्यू यहाँनिर ओके,
त्यो हिसाबले धेरै कामहरू सम्पन्न हुँदै आएको छ। अब बाँकी भनेको हामी राष्ट्र ब्याङ्कको दुवैवटा थापाथली र त्यस पछाडि बालुवाटारकोलाई पनि हामीले अन्तिम चरणमा पुर्याइसकेका छौँ। त्यो हिसाबले म चाहिँ अनुगमन र त्यस्तै नियमन, निर्देशन र सँगै बसेर काम गर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ भन्ने मैले यो समयको अनुभूति पनि गरेको छु।
अवश्य।
हजुर
अब जसरी यहाँले जो कामको फेरिस्त सुनाउनु भयो आफ्नो कार्यकालमा सक्रियतापूर्वक लागिरहेको कुरा, तर अन्य कामहरू मन्त्री क्वार्टरको कामहरू अन्तिम चरणमा रहेको र यहाँ आइसकेपछि यसलाई सम्पन्न भएको, जो हामी संसद भवनमै केन्द्रित भइरहँदा प्रधानमन्त्रीज्यूको पनि चासो छ, सिङ्गो संसदको चासो छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा, होइन?
हजुर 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 हजुर
यत्रो समयसम्म भइसक्दा हामी त देशमा सङ्घीयता लागू भएकै यत्रो वर्ष भइसक्यो, होइन?
हजुर हजुर
नयाँ संविधान बनेको यत्रो वर्ष भइसक्यो। 2064 पछि हामी लगातार भाडामा बसिरहेका छौँ, होइन? यो अवस्थालाई चाहिँ यो मन्त्रालयमा बस्ने जिम्मेवार व्यक्तित्व अथवा सरकारमा बस्ने जिम्मेवार व्यक्तित्वको इच्छा शक्तिमा कमी अथवा यो काम गर्ने ठेकेदारको लापरवाही तपाईँहरूलाई नटेरेको के बुझ्नु भएको छ? यो किन अलिकति यो विषयमा चाहिँ ढिलो अथवा प्रायोरिटीमा परेन, भाडा वार्षिक करोडौँ भाडा तिर्नुपर्ने अवस्था छ?
यो विषयलाई प्राथमिकतामै पहिले नै राखेर निर्माण गरेको भए हुन्थ्यो भन्ने एउटा बहस त छँदैछ, होइन? अब तर हिजो भएन, अब सुरु भएको छ। यसलाई छिटो गराउनको निम्ति चाहिँ एउटा चाहिँ प्रायोरिटी कसलाई राख्ने भन्ने कुरा पनि हुने भयो। अनि त्यस पछाडि अर्को चाहिँ इच्छा शक्ति पनि एउटा चाहिँ हो भन्छु म, होइन? यसलाई घचघच्याउने कुरामा निरन्तर फलो गर्ने कुराहरूमा त इच्छा शक्ति भयो भने त टाइम निकालेर जान सकिन्छ नि त। त्यो हिसाबले चाहिँ इच्छा शक्तिको कुरा पनि। अनि अर्को चाहिँ अहिले अब तपाईँले भन्नुभएको जस्तै भाडामा बस्ने कुरा चाहिँ अहिलेको लागि रहरभन्दा पनि बाध्यता हो, त्यसरी यसलाई बुझौँ। अब नयाँ बन्ने संरचना चाहिँ छिटो बनाएर लाने भन्ने छ। यसमा निर्माण व्यवसायीहरूसँग पनि हामीले एउटा जेन्टलमेन एग्रिमेन्ट नै गरेका छौँ। त्यो हिसाबले उहाँहरू पनि दत्तचित्त भएर नै लाग्नुहुन्छ भन्ने विश्वास छ।
र यहीँनिर चाहिँ जस्तो
अनि तर कतिपय कुरा चाहिँ कस्तो छ भने नि, मलाई म इन्जिनियरिङ फिल्डको मान्छे होइन, म पोलिटिकल साइन्सको विद्यार्थी, त्यो हिसाबले मैले इन्जिनियरिङ पार्टमा धेरै आफ्नो नलेज छ भनेर म भन्न चाहन्न।
हजुर
तर के चाहिँ भने त्यो जति त्यो प्रतिनिधि सभाको र राष्ट्रिय सभाको भवन बनिरहेको छ, यो भवनको जुन पूर्व तयारी हुन्छ नि डिजाइन गर्दाखेरि 2 महिनामा हामीले डिजाइन गरेर छिटोभन्दा छिटो बनाउने भनेर अगाडि बढाइएछ। त्यसले गर्दा कतिपय कुराहरू चाहिँ डिजाइनमै छुटेका कुराहरू पनि छन्।
डिजाइनमै समस्या छ।
अनि त्यस्तै गरेर चाहिँ कतिपय चाहिँ कति चाहिँ विषयवस्तुहरूलाई त्यहाँ सम्बोधन गर्नुपर्ने, तर ती कुराहरू चाहिँ छुटेको के, जस्तो डिजाइनमै छुटेको, कति चाहिँ जस्तो हाम्रो इन्टेरियरभित्रको हुन्छ नि, भित्री संरचनाहरूभित्रको कतिपय पार्टहरू चाहिँ हिजो डिजाइनमै छुटेको कारणले अहिले चाहिँ त्यो छुटेको कुराहरूलाई फेरि नयाँ चाहिँ यो भियो गरेर लानुपर्ने हुँदाखेरि इन्जिनियरहरूलाई पनि एक खालको समस्या देखिन्छ। अर्को चाहिँ इन्जिनियरहरूले जति यो संरचना बनाउँदाखेरि यति कुराको चाहिँ आवश्यकता हुन्छ है भन्ने जुन एउटा नलेज राख्छ भनेर हामी विश्वास गर्छौँ नि, त्यो कुरामा चाहिँ एउटा किताबी नलेज चाहिँ बढी हुने तर व्यावहारिक नलेज चाहिँ अलिकति सुधार गर्नुपर्ने पनि हुने हुँदाखेरि चाहिँ त्यसलाई अलिकति अप्ठ्यारो पनि भएको छ।
कम हुने। हजुर
तर समग्रमा भन्नुपर्दा हामी सबैजना चाहिँ अब त्यहाँ समस्याहरू पनि छन्, जस्तो छिटो गर्ने भन्ने नाउँमा प्रतिनिधि सभाको हाम्रो जुन हल छ त्यसको माथिको जुन ट्रस छ त्यो ट्रसको एरिया चाहिँ एकदमै धेरै ठुलो फराकिलो छ।
हो ट्रस्ट छ,
अब छिटो गरौँ भनेर हामीले त्यसलाई छिटो गर्ने नाउँमा छिटो मात्रै गरायौँ भने त भरे त्योबाट अनि काम कमजोर भयो, त्यसको चाहिँ हामीले प्रभावकारिता कम रह्यो भने त फेरि त्यो पनि समस्या हुन्छ।
कमसल काम निस्किन्छ, हो दीर्घकालीन बन्दैन।
त्यसैले हामीले क्वालिटीको कुरालाई पनि र क्वान्टिटी दुइटैलाई चाहिँ समानान्तर ढङ्गले लाने भन्ने ढङ्गले अलिकति प्राविधिक चुनौतीहरू भएको ठाउँमा टाइमलाई भन्दा पनि कामलाई हामीले प्रायोरिटीमा राखेका छौँ।
हजुर महत्त्वपूर्ण
त्यस्तै गरेर सेन्ट्रल लबीको जुन हाम्रो चाहिँ छाना भन्ने कि त्यसलाई चाहिँ ट्रसकै कुरा भन्ने, अब त्यसको पनि एरिया एकदमै ठुलो छ, नेपालमा सबैभन्दा ठुलो त्यस्तो खालको चाहिँ संरचना ठुलो बनेको छ।
ट्रस्ट भन्ने।
त्यसलाई पनि अब कुन टेक्नोलोजीले चाहिँ भोलिको आउन सक्ने पानी, त्यस्तै गरेर हावाहुरी, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले पनि धेरै बुझ्नुपर्नेहरू पनि भएको हुँदाखेरि चाहिँ केही प्राविधिक कुराहरूले पनि समय चाहिँ लाग्दो रहेछ भन्ने पनि अनुभूति गरेको छु।
हजुर अहिले जनसङ्ख्याको जो बसाइसराई दर छ त्यो सहर केन्द्रित बन्दैछ होइन?
हजुर हजुर
सहरमा एकदम धेरै ठुलो मान्छेहरूको जो बस्ती बाक्लिँदैछ र त्यो बिस्तारै धेरै ठुलो मान्छेहरू हुँदा त्यहाँ अव्यवस्थित पनि बढ्दै गएको छ।
हजुर हजुर।
फोहोरको समस्या छ, त्यहाँ खानेपानीको समस्या छ, त्यहाँ प्रदूषणको समस्या छ, विविध समस्याहरू बढ्दैछन्। तर 2064 पछि हामीसँग राष्ट्रिय सहरी नीति छैन होइन? त्यो सङ्घीयता लागू भइसकेको यत्रो वर्ष हुँदा अथवा जनसङ्ख्याको ट्रेन्ड यसरी अगाडि बढिरहँदा सरकार चाहिँ यो राष्ट्रिय सहरी नीति निर्माणमा चाहिँ कसरी अगाडि बढिरहेको छ?
यस्तो हाम्रो सहर निर्माणको निम्ति अनि त्यस्तै गरेर यो हामीले चाहिँ नयाँ सहरहरूको संरचना बनाउने कुरामा त हामीले प्लानहरू चाहिँ थुप्रै बनाएका छौँ। तपाईँले भन्नुभएको जस्तै सहरी नीति चाहिँ अहिलेसम्म बन्न नसकेको रहेछ। यसलाई चाहिँ हामीले छलफल गरेर अन्तिम चरणमा पुर्याएका छौँ। अब क्याबिनेटमा लगेर छिट्टै हामी स्वीकृत गराउने अवस्थामा छ। अब यस्तो त्रुटिहरूकै कुरा गर्ने हो भने त सिंहदरबारको जुन हाम्रो छ मास्टर प्लान पनि बनेको रहेनछ।
मास्टर प्लानको कुरा
म आफै गइसके पछाडि त्यसलाई मूर्त रूप दिएर अहिले चाहिँ अब सिंहदरबारभित्र चाहिँ आफू मन लाग्दी संरचनाहरू बनाउने जुन ट्रेन्ड थियो त्यसलाई चाहिँ हामीले अन्त्य गरेका छौँ र अब त्यही प्लान अनुसार मात्रै हामी बनाउने भनेर गरेका छौँ।
बनाउने। हजुर
त्यसैले अहिले चाहिँ म तपाईँलाई भन्दाखेरि सहरी विकास मन्त्रालयले चाहिँ बसाइसराईलाई रोक्न र जनतालाई चाहिँ यो सुविधाको पहुँच पुर्याउनको निम्ति मध्य पहाडी लोकमार्गको अन्तर्गत 10वटा नयाँ सहरहरू बनाउने भनेर यो स्थापना हुनु बित्तिकै सुरु भएको थियो र फेरि त्यसमा फेरि 2वटा अन्य सम्भाव्यता भएको ठाउँहरूलाई पनि थपेर 12वटा चाहिँ जुन पहाडी भूभागहरूमा चाहिँ तराईतिर र सहरतिर बसाइसराई बढी हुने, भूगोल मात्रै रहने अवस्था सिर्जना नहोस् भन्नको निम्ति चाहिँ 10वटा सहरहरूलाई चाहिँ अगाडि बढाउने गरिएको छ। तर हामीले कार्यक्रम, मैले यो वर्षको कार्यक्रममा पनि प्राथमिकतामा तिनैलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कोसिस गरिएको।
हजुर।
तर बजेटको कुरा गर्ने हो भने हामीले 12 ठाउँको चाहिँ नयाँ सहरहरू बनाउने भनेका छौँ, तर 2 अर्ब बजेट छ।
छ।
अब त्यसले कसरी गर्ने त भन्ने कुराहरू चाहिँ फेरि पनि समस्याको रूपमा छ। त्यसरी नै यो स्मार्ट सिटी र त्यस पछाडि चाहिँ नयाँ नगरहरू, यो उपत्यकाभित्र नै 4वटा नयाँ नगरहरू बनाउने प्लान चाहिँ बनाइएको छ, तर कार्यान्वयनमा जान चाहिँ होइन।
नयाँ सहरहरू प्लान बनाउने योजना चाहिँ कार्यान्वयनका लागि बजेट अभाव हुने स्थिति छ।
पहिलो कुरा चाहिँ हामीले सपना चाहिँ देख्नुपर्छ।
हजुर।
त्यो हिसाबले अहिले सपना देखिएको छ, प्लान बनाइएको छ, तर कार्यान्वयनको निम्ति चाहिँ बजेटको अभाव चाहिँ प्रशस्तै छ।
प्रशस्त छ।
हजुर
जस्तो अब सपनाहरू देख्नुपर्छ, रेल ल्याउने सपना पनि देखियो एकपटक, राजनीतिज्ञहरूले देखाए, पानी जहाज आउने सपनाहरू पनि देखियो।
हजुर
तर नेपालमा भूकम्प उच्च जोखिममा भएको देश हो यो, होइन?
हजुर
भूकम्प गइ नै रहन्छ, 2072 भनौँ, र अहिले पछिल्लो भूकम्प जाजरकोटमा गयो।
हजुर हजुर
त्यहाँ जाजरकोटमा भूकम्प जाँदा मान्छेहरूको मृत्यु भयो र त्यो भूकम्पमा पनि प्रत्यक्ष जति मान्छे मरे लगभग त्यसको हाराहारीमा अब चिसोले मान्छे मर्दैछन्। राज्यको उत्तरदायित्वमा ती चिसोमा भएका मान्छेहरूलाई समयमै आवास उपलब्ध गराएर उनीहरूको जीवन बचाउने पनि एउटा महत्त्वपूर्ण दायित्व हो र संविधानको सबैभन्दा उत्तरदायित्व पनि हो, संविधानमै लेखिएको कुरा। भनेपछि अब यो विषयमा चाहिँ सहरी विकास मन्त्रालयले के गर्दैछ, कसरी काम गर्दैछ?
यसमा जस्तो भूकम्प जानु बित्तिकै नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यू स्वयं आफै पुगेर उद्धार उपचारको व्यवस्था गरियो अनि राहतको व्यवस्था गरिएको हो। अब त्यस पछाडि हामीले सहरी विकास मन्त्रालय, त्यस्तै गरेर हाम्रो चाहिँ गृह मन्त्रालय, विपद प्राधिकरण, हामी संयुक्त रूपमा बसेर चाहिँ यो अस्थायी आवासको निम्ति मापदण्डहरू कार्यविधि बनाउने काम हामीले गऱ्यौँ र त्यो सँगै क्याबिनेटबाट हामीले डिसिजन गरेर अस्थायी आवासको निम्ति प्रत्येक घर परिवारलाई 50,000 दिने भनेर गरिएको छ। त्यसमा यो पौष महिनाभित्रमा चाहिँ सबै जो पीडित समुदायहरूलाई चाहिँ अस्थायी आवासको छानामुनि चाहिँ ल्याउने भन्ने सरकारले नीति लिएको कारण बजेटको अभाव छैन। तर काम गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकारसँग हामीले समन्वय गरेका छौँ र नजिकको सरकार भनेको स्थानीय सरकार, उहाँहरूलाई नै बढी जिम्मेवार हुनको निम्ति हामीले अनुरोध र अपिल पनि गरेका छौँ। र त्यस पछाडि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दलका स्वयंसेवकहरूले पनि त्यहाँ गएर अस्थायी आवास बनाउने कुरामा सहयोग गरिरहनु भएको छ। यदि त्योले मात्रै पर्याप्त भएन र सम्भव भएन भने चाहिँ हाम्रो चाहिँ सेना प्रहरीले पनि सहयोग गरेर बनाउने भनेर निर्णय गरिसकेको कारणले गर्दाखेरि चाहिँ हामी यो महिनाभित्रमा सबैलाई अस्थायी आवासको व्यवस्था चाहिँ हुनेछ भनेर सरकार लागि परेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। तर पुनर्निर्माणको विषयलाई चाहिँ लिएर अब पहिलो कुरा चाहिँ कति घर भत्किएको हो र त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने ढङ्गले एउटा चाहिँ डिटेल ड्यामेज एसेसमेन्टको रिपोर्ट आउन बाँकी छ। त्यो रिपोर्ट आइसके पछाडि हामी त्यसलाई एउटा तयारी गर्छौँ भने अर्को चाहिँ सरकारी भवन, त्यस्तै गरेर चाहिँ निजी आवासको कुरा छ, त्यो दुइटैलाई हामीले चाहिँ छुट्याएर काम गर्छौँ। त्यस पछाडि हामीले चाहिँ निर्माणको निम्ति भनेर एउटा हामीले चाहिँ कोष पनि सरकारले खडा गरिसकेको छ। त्यो कोष अन्तर्गत हामी निर्माण प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यहाँको हिजोको चाहिँ हामीले बनाएको जुन मापदण्ड अनुसारको भवनको डिजाइनहरू थियो, त्यो डिजाइनहरू चाहिँ त्यहाँको समाज र त्यहाँको मौलिकतासँग म्याच हुँदैन भने त्यही अनुसारको पनि हामीले डिजाइन गर्ने भनेर सहरी विकास मन्त्रालयले चाहिँ विकल्पहरू तयारी गरिरहेका छौँ। अब त्यस पछाडि चाहिँ पुनर्निर्माणको निम्ति हामी स्थानीय सरकार, प्रदेश सङ्घ तिनै सरकारसँग समन्वय गरेर छिटोभन्दा छिटो अगाडि बढाउनको निम्ति नेपाल सरकार लागि परेको छ। त्यसमा सहरी विकास मन्त्रालयले प्राविधिक सहयोग गर्ने भनेर निर्णय भएको छ। त्यो निर्णयलाई हामीले हिजोदेखिको आजसम्म गरिरहेका छौँ र भोलि पनि हामी सहयोगको निम्ति जुनसुकै हिसाबले पनि दत्तचित्त भएर लाग्छौँ।
कार्यक्रमको यो पहिलो अङ्कमा यहाँले आफ्नो महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तिममा केही छ भने प्लिज।
हजुर, हस्।
एउटा भन्नु चाहिँ के छ भने नीतिगत रूपमै हामीले सुधार गरेनौँ भने चाहिँ सुधार एउटा विषयमा हुन्छ तर अरूमा हुँदैन। त्यसैले मैले चाहिँ सानो मात्रै किन नहोस् मन्त्रालयमा रहँदाखेरि नीतिगत रूपमै गल्ती कमजोरीहरू सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ सुधार गर्ने भनेर लागेको छु। त्यसमा मैले अब डिटेल यहाँ भन्न मैले चाहिनँ। र त्यस पछाडि चाहिँ हामी सहरी विकास मन्त्रालयले र मैले चाहिँ जति आयोजनाहरू अधुरा छन् ती अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गर्नको निम्ति र नयाँ बन्ने आयोजनाहरूलाई चाहिँ समयमै गर्नको निम्ति अनुगमन र त्यस्तै गरेर समीक्षा र समस्या समाधानको निम्ति सर्ट चाहिँ हामीले वे खोजेर काम गऱ्यौँ भने सम्भव हुन्छ भन्ने लाग्छ। र यो तपाईँहरूको पहिलो यो कार्यक्रममा मलाई पनि आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद सहित यो एपिसोड चाहिँ लामो समयसम्म अगाडि बढोस् शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँको वरपर पनि विकास निर्माणका काममा ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार भइरहेका कुनै सूचना छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्पेस 4K टेलिभिजनका आधिकारिक फेसबुक पेजका मेसेन्जर र news.space4k@gmail.com सूचना पठाउन सक्नुहुन्छ। तपाईँको सहयोगमा राष्ट्र निर्माणका विविध विषयहरूमा हाम्रो सूक्ष्म निगरानी निरन्तर जारी नै रहनेछ। हवस् त, कार्यक्रम पूर्वाधार निगरानी आजलाई यति नै। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।